स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू सबैलाई यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 144 भन्दा तलका चौपाईमा ध्यान दिनुहोला। लोचन सजल डीठि भई थोरी, सुनइ न श्रवन बिकल मति भोरी। सूखहिं अधर लागि मुँह लाटी, जिउ न जाइ उर अवधि कपाटी। बिबरन भयउ न जाइ निहारी, मारेसि मनहुँ पिता महतारी। हानि गलानि बिपुल मन ब्यापी, जमपुर पंथ सोच जिमि पापी। श्री रामजीको वनवासको यो छैटौँ दिन चलिरहेको छ। श्रृंगवेरपुरबाट निषादराज गुहले श्री सुमन्तजीलाई सम्झाउनु भयो। श्री सुमन्तजीका साथमा आफ्ना सैनिक पठाइदिनु भयो। अनि बडा मुस्किलले धेरै प्रयत्नका बाद श्री सुमन्तजी ती सैनिकहरूका साथमा अयोध्यातिर फिर्ता आउँछ। बाटोमा आइरहँदा सोच सुमन्त्र विकल दुख दीना, धिग जीवन रघुवीर विहीन। त एकदम सोचले विकल भए, ज्यादै शोकातुर भएका छन् सुमन्तजी। अनि के सम्झन्छन् भने धिग जीवन रघुवीर विहीन, श्री रामजीका बिनाको यो जीवनलाई धिक्कार छ, धिक्कार छ, मेरो प्राण जानुपर्ने किन गएनन्। अनेक प्रकारले आफ्नो मनमा चिन्ता व्यक्त गर्दै यस्तो मुख लिएर अब म अयोध्यामा कसरी जाउँ, म यस मुखलाई राम बिना अब म महाराजलाई के मुख देखाउँ, मैले त आफ्नो प्राण त्यागिदिनु पर्ने, तर अहिलेसम्म पनि मेरा प्राण गएका छैनन्। लोचन सजल डीठि भई थोरी, आँखामा आँसु भरिएका छन्।
अनि अब हेर्ने शक्ति पनि कमजोर कमजोर पर्दै गयो। सुनइ न श्रवण विकल मति भोरी, कानबाट बाहिरका कुराहरू पनि अब सुनिन छाडेका छन्। यस्तो अवस्था सुमन्तजीको भएको छ। अनि बुद्धिले सही निर्णय गर्न सकेको छैन। विकल मति भोरी, बुद्धि भ्रमित भएको छ, मुख सुकिरहेको छ, ओठहरू सुकिरहेका छन्, तर यो शरीरबाट यी प्राण बाहिर जाँदैनन्, किनकि श्री रामजीको फेरि 14 वर्षपछि फेरि फिर्ता हुने आशा पलाएकै छ। मैले 14 वर्ष भए पनि यसपछि त श्री रामजीको दर्शन गर्न पाउला, यो भन्दै सुमन्तजीले आफूलाई ढाडस बधाउँछन्। विवरण भयो। सुमन्तजीको हालत कस्तो भयो? तुलसीदासजी भन्छन् विवरण भयो। विवरण भने विगत वर्ण रंग, रंगविहीन भएका छन् सुमन्तजी। विवरणको अर्थ हो बेरंग भएका छन्। नजाई निहारी, यस्ता रंगविहीन बेरंग भएका सुमन्तजीलाई अब नजाई निहारी, निहारी माने हेर्न सकिने अवस्थाका छैनन्, ज्यादै दुख लाग्दा भएका छन्। कस्ता लागे? मारेसी मनहु पिता महतारी। मानव आफ्ना आमा बुवालाई भर्खरै मारेर आएका हो। आफ्ना माता पितालाई मारेपछि जुन शरीरको अवस्था हुन्छ, जुन मुख मलिन हुनुपर्ने हुन्छ, त्यस्तै मुख मलिन भएका छन्। हानि गलानी विपुल मन व्यापी, हानि गलानी विपुल मन व्यापी। एक त हानि भयो, हानि के को भयो? रामजीको साथ भएन, रामजीको साथ छुट्यो, यो हानि भयो। ग्लानि भयो कि मैले फिर्ता ल्याउन सकिन। त यस प्रकारले रामजीको वियोग रूपी यो हानि र ग्लानिले विपुल मन व्यापी, ज्यादै मनलाई व्याप्त गरेको छ। व्यापीको अर्थ भयो छाएको छ, भरिएको छ, मनमा यो हानि र ग्लानि भरिएको छ। अनि यो त यस्तै भयो। जमपुर पन्थ सोच जिमी पापी। पहिले पहिले हामीले देख्थ्यौँ, क्यालेन्डर आउँथ्यो हैन, स्वर्ग जाने र नर्क जाने भनेर क्यालेन्डर आउँथ्यो। पाप गर्नेवाला नर्क जान्छन्, यमपुरीमा यस्तो यस्तो यातना दिइन्छ। पुण्य गर्नेवाला स्वर्गलोकमा जान्छन्, आनन्दमा रहन्छ, यो जीवन पनि मजाले व्यतीत गर्दछ भन्ने चित्रहरू पहिले आउँथे। अब त्यो देखेर पनि जो पाप गर्नेवाला मानिस हुन्थे उनीहरूका मनमा यसो हुन्थ्यो, मैले यदि यो पाप गरे भने यो चित्रमा देखाए अनुसारको यमपुरको बाटोमा मैले जानु पर्ला हैन, अनेक प्रकारका कष्टहरू मैले त्यहाँ सहनु पर्ला। त्यसै कारणले त्यो भन्दा त यो पापै नगर्नु राम्रो, यो पाप गर्नु ठिक छैन। त यहाँनिर भन्छन् सुमन्तजीको अवस्था कस्तो भयो? जमपुर पन्थ।
यमराजको बाटोको, यमपुरीको पन्थ माने बाटोको सोच माने जो चिन्ता गरिरहेको छ, जिमी पापी, मैले यो पाप गरेको छु, यो पापका कारणले यो मैले यमराजको भोग भोग्नु पर्ने हो, यो पीडा मैले भोग्नु पर्ने हो। यस प्रकार जसरी अरूलाई नभने पनि, पापीले अरूलाई भन्दैन, तर आफ्नो मनमा त उसले चिन्ता गर्छ, यो पाप मैले गरे अनि यो पापको सजाय मैले भुक्तनु पर्ला। त सुमन्तजीको हालत अवस्था, मुखको रंग सबै बेरंग भएको छ। बिबरन भयउ न जाइ निहारी, मारेसि मनहुँ पिता महतारी। हानि गलानि बिपुल मन व्यापी, जमपुर पंथ सोच जिमि पापी। बचनु न आव हृदय पछिताई, अवध काह मैं देखब जाई। राम सहित रथ देखी जोई, सकुचि मोहि बिलोकत सोई। सुमन्तजीको अवस्था कस्तो भएको छ? सूखहि अधर लागि मुह लाटी। यो वर्णन त आइसक्यो। सूखहि अधर, होठ सुकिरहेका छन्, मुख सुकिरहेको छ, बोल्न सक्ने अवस्था छैन। त अनि कण्ठबाट पनि हावा निस्किरहेको छैन। वचनु न आव, वचन बाहिर आइरहेको छैन, एक वचन बाहिर निस्केको छैन। हृदय पछिताई, अनि मनमा हृदयमा रामजीलाई छोडेर आएको पछुतो भइरहेको। बरु जे हुन्थ्यो हुन्थ्यो, त्यही आफूले बसे पनि म पनि जान्न भनेर पनि मैले भन्न सकिनँ। म पनि जान्न त हजुर जानुहुन्न, लक्ष्मणजी बस्नु भएको छ, सीताजी बस्नु भएको छ, म पनि बस्छु, म पनि जान्न, यो समेत मैले भन्न सकिनँ। अनि कुरु कुरु यो रथ लिएर यी फिर्ता आएको छु। अब म त बडा मजाले यो रथमा चढेर अवध फिर्ता गइरहेको छु। रामजी लक्ष्मणजी सीताजीलाई जङ्गलमै छोडेर आए। अब म के गर्न अवध गइरहेको छु? मलाई अब अवध गएपछि के गर्नु छ? अवध काह मैं देखब जाई। जसलाई हेर्नु थियो उनलाई त वनमा छोडेर अब अवधमा म यो गइरहेको छु, त्यहाँ के हेर्न बाँकी छ? के हेर्नु छ र? हेर्नु केही छैन। अब जसले पनि पहिले देखेका थिए रामजी यो रथमा चढ्नु भएको थियो, अब जब मलाई एक्लै अवधवालाले देख्छन् अनि यो रथतिर हेर्नेछन्, उनीहरूलाई म के जवाफ दिउँला? अच्छा, राम सहितको अर्थ भयो जाने बेलामा जसले राम सहित रथ देखेका थिए, अब आउने बेलामा राम रहित रथ देखी जो। अब आउने बेलामा उनीहरूले राम रहित रथ, खोइ त जाने बेलामा राम सहित थिए, आउने बेलामा राम रहित भयो। त जोई रथ देखी, जस जसले पनि यो रथलाई देख्नेछन्, सकुचहि मोहि बिलोकत सोई। जसले जाने बेलामा रामजीलाई देखेका थिए, उनैले आउने बेलामा जब रामजीलाई देख्ने छैनन्, उनीहरूले त सोई ती अवधवासीहरूले सकुचिहि मोहि बिलोकति। अब मलाई हेर्न पनि, मेरो मुख हेर्न पनि उनीहरूलाई लाज लाग्नेछ, उनीहरूले सङ्कोच मान्नेछन्। हेर त यी रामलाई फिर्ता लिएर आउँछु भनेर साथमा लिएर गएको अहिले वनमा छोडेर यो आएको छ, यस्ताका मुख पनि के हेर्नु। त मलाई हेर्न पनि त्यस्ता अवधवासीलाई लाज लाग्नेछ। अब उनीहरूलाई म कसरी हेरौँ या उनीहरूका सामुन्ने म कसरी आफूलाई उपस्थित गराउँ। बचनु न आव हृदय पछिताई, अवध काह मैं देखब जाई। राम रहित रथ देखी जोई, सकुचि मोहि बिलोकत सोई। दाई पूछी हहि मोह जब विकल नगर नर नारी, उतरु देव सब ही तब हृदय वज्र बैठारी। रथ आएको जानकारी कसरी हुन्छ? नजिक नजिक वालाले त रथको गडगडाहट सुन्छन्, टाढा भएकाले कसरी जान्ने रथ आइरहेको छ? टाढा भएकाले रथको माथि पताका हुन्छ, हरेक रथमा ध्वजा हुन्छ, कसको रथ हो भनेर चिनिन्छ। टाढाका नरनारीहरूले पनि पताका देखेर रामजीको रथ वनबाट फिर्ता आयो है भनेर भन्नेछन्। अनि यो रामजीको रथलाई, उनको ध्वजा पताकालाई देख्ने बित्तिकै धाई दकुरेर सबै ती आउनेछन्। अब जब नजिकमा आए, नजिकमा आएपछि अब यस रथमा जब रामजीलाई देख्ने छैनन्, पूछी है मोह तब, रामजीलाई नदेखेपछि मलाई उनीहरूले सोध्नेछन्। ती नरनारीहरूको अवस्था, नगर नर नारीहरूको अवस्था कस्तो हुनेछ? विकल, ती धेरै व्याकुल हुनेछन्। ती व्याकुल भएका नरनारीहरूले मलाई रामजीका बारेमा सोध्नेछन्। त मैले के गर्ने? त मैले मुटुमाथि ढुङ्गा राखी भन्नु पर्याछ के रामजी बनैमा छोडेर आए। तब हृदय वज्र बैठारी, यो हृदयमा वज्र राखेर भए पनि मैले उतरु देव मैं सब ही तब, मैले सबैलाई उत्तर दिनुपर्नेछ, मैले दिनै पर्ला, चुप लाग्ने अवस्था मेरो हुने छैन। उतरु देव मैं सब ही तब हृदय वज्र बैठारी, हृदयमा वज्र राखेर मैले सबै अवधवासीलाई उत्तर दिनेछु। धाई पूछी है मोह जब विकल नगर नर नारी, उतरु देव मैं सब ही तब हृदय वज्र बैठारी।
दीन दुखित सब माता, कहब काह मैं तिनहि विधाता। पूछी जबहि लखन महतारी, कही हूँ कवन संदेश सुखारी। पूछी हहि दीन दुखित सब माता। सब माता, सबै रानीहरूले जब मलाई दीन भएर, दुखी भएर, ज्यादै आर्त भावले जब मलाई सोध्नेछ। सब माताको अर्थ के भयो? राजा दशरथका अनेक रानीहरू थिए, तीन मात्रै होइन, अनेक ठाउँमा वर्णन गरेको पाइन्छ। अनेक अनेक रानीहरू थिए। यहाँनिर तीन मात्रै नसम्झनु होला। तब आएको छ सब माता। जब सबै रानीहरूले सोध्नुहुनेछ रामजी खोइ, कहब काह मैं तिनहि विधाता। ल विधाता भनिदेऊ त, मैले ती सबै रानीहरूलाई के उत्तर दिनेछु, मैले के भनौँला? अनि रामजी वन जानुभयो। रामजीका साथ रामजीकी भार्या सीताजी पनि जानुभएको छ। अनि 7 दिन लक्ष्मणजी जानुभएको छ। अझ लक्ष्मणजीकी पत्नी त जानु भएको छैन। लक्ष्मणजीकी भार्या उर्मिलाजी त घरैमा माता सुमित्राका साथमा बस्नु भएको छ। अब जब लक्ष्मणजीकी माताजीले मलाई लक्ष्मणजी खोइ भनेर प्रश्न गर्नेछन्, त्यस बेला मैले के जवाब दिने? पूछी जब ही जब पूछी सोध्नेछन् कसले? लखन महतारी, कही हूँ कवन सन्देश। कही हूँ मैले के भनौला? ल भन्नुस् त। कवन सन्देश, कवन माने कुन, सन्देश माने सूचना, सुखारी। त मैले त माताजीहरूलाई राम्रै सूचना दिनुपर्ने हो। कुन सुखवाला सूचना मैले लक्ष्मणजीकी माताजीलाई मैले भनौला? ल भन्नुस् त विधाता, ल मलाई बताइदेऊ। पूछी हही then दुखित सब माता, कहब काह में तिनहि विधाता। पूछे जबहि लखन महतारी, कही हूँ कवन संदेश सुखारी। राम जननी जब आए धाई, सुमेरी बच्चु जिमी धेनु लवाए। पूछत उतरु देव मैं तेही, गे बनो राम लखनु वैदेही।
मेरो दुर्भाग्य यस्तो हुनेछ, हरेकका प्रश्न एकै हुनेछ। मेरो दुर्भाग्य, प्रत्येक अवधको नरनारीको प्रश्न अलग अलग हुने छैन, सबैको प्रश्न एउटै हुन्छ, रामजी खोइ। अनि मैले आफ्नो मुटु चिरिए पनि मेरो पनि उत्तर एकै दिनुपर्ने हुन्छ। राम लक्ष्मण सीताजी यी सबैलाई वनमा छोडेर आए। यो यत्तिकैको लागि केमा आएको हुँ त? के मैले यही भन्नुपर्ने विधाताले लेखेको छ, अरू उत्तर मसँग केही पनि छैन।
यही भन्न म जीवित रहेर यहाँ आए, यो मेरो विडम्बना हो। अब भन्नुहोस् त, जब सुमित्राजी आउनेछन् अनि सुमित्राजीले सोध्नुहुनेछ, खोइ राम खोइ लक्ष्मण, मैले त्यही जवाब दिए, कोही राम्रो सन्देश मसँग हुने छैन। राम जननी जब आई धाई, रामजीकी माताजी जननी कौशल्याजीले जब सुन्नुहुनेछ कि सुमन्तजी वनबाट फर्केर आए, अनि उनी पनि एकदमै धाई दखुरेर आउनुहुनेछ। कसरी आउनुहुनेछ? सुमिरी बछु जिमी, जिमी जसरी धेनु लवाई बच्छु सुमिरी, धेनु लवाई भर्खरै ब्याएको गाई, लैनो गाई हामी भन्छौँ, अनि बच्छु सुमिरी आफ्नो बाछा बाछीलाई सम्झेर जसरी धाई दकुर्दै धेनु गाई आउँछ, त्यस्तै कौशल्याजी म आएको जान्ने बित्तिकै रामजीको स्मरण गरेर दकुरेर आउनुहुनेछ। पूछत, उनले पनि त्यही प्रश्न सोध्नुहुनेछ, खोइ राम खोइ लक्ष्मण खोइ सीता, उतरु देव मैं ते। फेरि मेरो उत्तर पनि के नयाँ त हुने होइन, मैले पनि त्यो एउटै उत्तर दिनुपर्नेछ। गे बनु राम लखनो वैदेही, राम लखन वैदेही बनु गे। रामजी लक्ष्मणजी सीताजी हे माता वनमा जानुभयो, पिताजीको आज्ञाको पालन गर्नु भएको छ। 14 वर्षका लागि वनवास जो भन्नुभएकोमा अब 14 वर्षपछि फिर्ता आउनुहुन्छ। पिताजीको आज्ञा शिरोधार्य गरेका कारणले त्यस पूर्व म अयोध्यामा, गाउँमा, नगरमा, घरमा म आउने छैन। घरमा समेत कसैको घरमा जानु भएन, वनका आश्रम बाहेक कहीँ जानु भएन। लङ्का गएपछि पनि कुनै घरमा जानु भएन। श्रृङ्गवेरपुरमा अरू पनि गाउँहरूको बाटो जानुभयो, तर कसैको घरमा जानु भएन। मेरो विडम्बना महाराज कि मैले सबैलाई एउटै उत्तर दिनु पर्यो, गे बनु राम लखनु वैदेही, यो मेरो विडम्बना हुनेछ। राम जननी जब आई धाई, सुमेरे बछु जिमी धेनु लवाई, पूछत उतरो देव मैं तेही, गे बनु राम लखनु वैदेही, जोई पूछी तेही उतरु देवा, जाई अवध यहो सुख लेबा। पूछी जब ही राउ दुख दीना, जीवन जासु रघुनाथ अधीना।
जोई पूछी, जसले सोधे पनि एकै किसिमको प्रश्न, अनि मेरो गे बनो राम लखनु वैदेही, मैले उत्तर पनि त्यही दिनु पर्यो। यसैका लागि म यहाँ अवधमा फिर्ता आएको रहेछु।
जोई पूछे तेही उत्तर देवा। उत्तर एक, मसँग अर्को भन्नुपर्ने वाला केही उत्तर छैन। मैले सफाईमा केही भन्ने आवश्यकता पनि छैन। जाई अवध, आइरहेको छु अवधतिर, अवधमा जान्छु, अब यही सुख मैले प्राप्त गर्ने हो। सारा संसारले, सारा अवधले, सारा नरनारीहरूले आएर प्रत्येकले यही प्रश्न गर्नेछ, मैले यही जवाब दिनुपर्नेछ। अब यहु सुखले, बस अब यही सुख लिनु मैले बाँकी छ। अनि अरू त छोडिदिनुस्, मलाई याद छ राजाले मलाई वन पठाउने बेलामा के भन्नुभएको हो, मलाई याद छ कि हे सुमन, यदि तिमी राम लक्ष्मण सीतालाई लिएर फिर्ता आएनौ भने याद राख, म जीवित रहने छैन। यो याद छ मलाई। अनि अन्ततोगत्वा मैले जानुपर्ने पनि त्यही, अरूलाई मैले जवाब दिउँ नदिउँ, अरूलाई मैले उत्तर दिउँ चाहे नदिउँ, राजाप्रति त म उत्तरदायी छु। मैले उत्तर त त्यहाँ दिनै पर्ला, त्यहाँ पनि नयाँ नौलो उत्तर मेरा लागि केही छैन, उत्तर फेरि त्यही। गे बनुराम लखनु वैदेही पूछिहि जबही राउ दुख दीन। सारा दुखित भएका राउ राजा, दीनहीन बनेका, श्रीलाई समाप्त गरिसकेका, श्रीले विहीन भइसकेका राउ राजाले जब ही पूछही, जब श्री रामजीका बारेमा मलाई सोध्नुहुनेछ, यो मलाई थाहा छ। जीवन जासु, जासु जीवन, जसको जीवन, कसको? जासु भने राजा दशरथको जीवन रघुनाथ अधीन, रामजीकै अधीन रहेको छ, राम नामको अधीन रहेको छ। अहिलेसम्म त यसरी बाँचे कि अब आउनेछ आउनेछ, ऊ आउनेछ भनेर पनि बाँचे, तर जब अब आउँदैनन् भन्ने मैले समाचार सुनाउनु पर्ला, हजुरको आज्ञा पाएपछि अब 14 वर्ष चाहिँ हामीले दर्शन पाउँदैनौँ भन्ने मैले जवाब दिनु पर्ला, त जसको जीवन रघुनाथ अधीन, जीवन रामजीका अधीन रहेका राजाको के स्थिति हुनेछ, त्यस बेलाको स्थितिको दर्शन म कसरी गरौँला? जोई पूछी त्यही उतरु देवा, जाई अवध अब यह सुख लेबा। पूछी जबही राव दुख दीना, जीवन जासु रघुनाथ अधीन। देहु उतरो कौन मुहलाए, आयहु कुशल कुंवर पहुँचाए। सुनत लखन सिया राम संदेशु, तृण जिमि तनु परि हरे नरेशु। देहु उतरो कौन मुहलाई, अब मैं कौन सा मुंह दिखाऊं, हैन? यो भन्थे, अब म को मुख देखाऊं, कौन मुहलाई, को मुख देखाएर कुन मुखले मैले देहु उत्तर, अब उत्तर दिने, म त उत्तर देखाउने लायक छैन, म आफ्नो यो मुख देखाउने लायक छैन।
किनकि राजाले मलाई पुरा आशा राखेर रामजीका साथमा वन पठाउनु भयो। राजाको अन्तिम आशा भनेको म थिएँ। अब म खाली हात आए भनेपछि मैले राजालाई कसरी मुख देखाउने? आयौ कुशल कुँवर पहुँचाई। के अब म यो भनौँ कि कुँवर पहुँचाई मैले राजकुमारहरूलाई वनमा पुर्याएर हे राजन आयौ कुशल, अब म कुशलतापूर्वक यो अवधमा आइपुगे भनेर यो भनेर मैले मुख देखाएर राजाका सामुन्ने जाने। राजकुमारहरूलाई म वन जङ्गलमा छोडेर आए, म कुशलताका साथमा घर फिर्ता आए, यो म भनौँ? अब यस्तो मुख लगेर म अब राजाका यहाँ जाउँ? अनि जो जो रामले, सीताले, जो लक्ष्मणले जो सन्देश दिए त्यो सन्देशलाई म भनौँ। अनि त्यो भनेको सुनेपछि सुनत लखन सिया राम सन्देश, हजुरको आज्ञालाई पालन गर्दै हामी वनमा आएका छौँ पिताजी, हजुर हाम्रो चिन्ता नगर्नुहोला, हाम्रो शोक नगर्नुहोला, सुखपूर्वक बस्नुहोला। यही उत्तर लिएर म राजाका यहाँ जाउँ। अनि म निश्चित रूपमा यो भन्दछु, तृण जिमी तनु परिहरहि नरेशु। यो कुरा मैले भन्ने बित्तिकै कि सीता राम लक्ष्मण सबै वनमा गए, उनीहरू उतै बस्छन्, अवधमा फिर्ता आउन मैले लाख कोसिस गरे पनि फिर्ता आउन मानेनन्। यो भन्ने बित्तिकै नरेशु माने राजाले तृण जिमी, जसरी हामी एउटा घाँसको तानो ट्यान्द्रो उठाएर पर फालिदिन्छौँ, जति त्यसमा मेहनत चाहिन्छ त्यस्तै तनु परिहरे, राजाले आफ्नो तनु शरीरलाई परिहरे त्याग गरिदिनु हुनेछ। राजालाई शरीर त्याग गर्न बेर लाग्ने छैन। देह उतरु कन मोहलाई आयौ कुशल कुँवर पहुँचाई। सुनत लखन सिया राम सन्देशु, तृण जिमि तनु परि हरे नरेशु। हृदय न बिदर्यौ पंकजिमी बिछुरत प्रीत मुनिरु, जानत हो मोहि दीन विधि यहो जातना शरीर।
राजाले रामजी आउनु भएन, रामजी लक्ष्मणजी उतै बसे पनि सीताजीले आउन मान्नु भएन। यो सुन्ने बित्तिकै तनु परिहरि, म निश्चित रूपमा भन्छु राजाले आफ्नो तनु शरीरको त्याग गरिदिनु हुनेछ। अनि यो सब मैले देख्नु पर्नेछ। अनि जब रामजीको वियोगमा राजाको शरीर त्याग गर्ने सम्भावना छ भने मैले रामजीको विरहमा त्यहीँनिर शरीर त्याग किन गर्न सकेन? मैले पनि आफ्नो प्राण त्याग गर्न सक्नु पर्ने थियो। हृदय न बिदर्यो, हृदय नबिदर्यो, मेरो हृदय विदीर्ण भएन, बिदर्यो मेरो हृदय फाटेन, मेरो हृदय चिरिएन। कसरी? पंकजिमी
बिछुरत प्रीतम नीर। जसरी पंक जिमी, पंक भनेको केलाई भन्छ हजुरलाई थाहा छ? हिलोलाई भन्छ, हिलोलाई पंक भन्छ। अझ हिलोको एउटा अवस्था कस्तो हुन्छ भने, हिलो केले बन्छ? माटो र पानीले, ठिक छ। जबसम्म माटो र पानी साथमा हुन्छ त्यो कोमल भाव प्रदर्शित हुन्छ, अनि जब जब तलबाट पानी सुक्दै जान्छ त्यो कोमलता समाप्त हुँदै जान्छ, माथिमा एकै मिलेको परत चिरिन्छ, अनि भुइँका त्यो हिलो भएको ठाउँ सुक्दै गएपछि त्यो चिरिएर दुई टुक्रा चार टुक्रामा त्यो हिलो बाँटिन्छ, सुक्खा हुन्छ। हजुरहरूले यो त देख्नु भएको छ, जहाँ पानी र हिलो रह्यो, पानी सुकेपछि त्यसको विरहमा, कसको विरहमा? त्यो पानी सुकेको अवस्थामा, यानि कि प्रीतम नीर, आफ्नो प्यारो जल बिछुरत, त्यसको बिछोड हुने बित्तिकै पंकजिमी, पंक माने हिलोका जस्तै, जसरी हिलोको हृदय विदीर्ण भएर दुई टुक्रा हुन जान्छ, त्यस्तै मेरो जीवनका रूपमा रहेका रामजीको बिछोडो हुने बित्तिकै मेरो हृदय चिरिएर त्यो हिलोको जस्तै दुई टुक्रा किन भएन? जानत हो मोही, अब मैले यति त जानिसके, मलाई यो विधाताले चाँडै मार्नेवाला होइन। त दीन विधि, यो विधाताले मलाई यो दिएको हो। के दियो? यहु, यो जो शरीर छ, यो शरीर कस्तो दियो विधाताले मलाई? यो शरीर दिएको होइन, यो त जातना शरीर, यो त यातना भोग्न मलाई जसरी यो जन्ममा केही कर्म गरेमा त्यो कर्मको फल भोग्न अर्को यातना शरीरको रूपमा जन्म लिनु पर्दछ। अब मलाई लाग्दछ रामजीको बिछोडमा मैले आफ्नो शरीर त्याग नगरेका कारणले अब यो बाँकी बचेको मेरो शरीर यातना शरीर हुनेछ। विधाताले रामको बिछोडको यातना नै मलाई दिन यो शरीर दिएको हो। हृदय न बिदरेउ पंकजमी बिछुरत प्रीतम नीरु, जानत हो मोहि then विधि यहु जातना शरीर। एहि विधि करत पंथ पछितावा, तमसा तीर तुरत रथुआवा। विदा किए करी विनय निषादा, फिरे पाय परी विकल विषादा।
चारजना सैनिकहरूका साथमा, सेवकहरूका साथमा श्रृंगवेरपुरबाट सुमन्तजी हिँड्नुभयो। अब त्यहीँ आइपुगे जहाँनिर अयोध्यावासीलाई सुतिरहेको अवस्थामा छोडेर उनीहरू अगाडि बढेका थिए, त्यही स्थानमा पुगे। अब यस प्रकारले त्यो स्थानमा पुगुन्जेलसम्म सुमन्तजी बाटोभरि आफ्नो पछतावा गरिरहेका छन्।
एही विधि करत करत पन्थ पछितावा।
पन्थ भनेको बाटोभरि पछितावा, पछुतो गरिरहेका छन्। अनि कहाँ पुगे?
तुलसीदासजी भन्नुहुन्छ पहिलो रात्रि विश्राम गरेको स्थानमा तमसा तीर तुरत रथु आवा, तमसा नदीको किनारमा त्यो रथ पुग्यो। अब जो निषाद राजले पठाएका सेवकहरू थिए उनीहरूले पनि भने, महाराज अब त हजुरको सीमा आयो, अब यहाँबाट बाटो सजिलै छ, हजुरलाई कुनै अप्ठ्यारो पर्दैन होला। तब के भए? विदा किए करी विनय निषाद। सुमन्तले पनि भने, हे निषादहरू, अब तिमी कति हिँड्छौ, त्यसैले अब के गर, म गइहाल्छु, तिमीहरू यहाँबाट फिर्ता हो। विदा किए कसरी? करी विनय, अनुरोध गरेर, अनुरोधपूर्वक उनीहरू विदा भएको निषाद। उनीहरू पनि, ती निषादहरू पनि फिरे। ती निषाद आफ्ना गाउँतिर नगरतिर फर्के। के गरेर? पाय परी, सुमन्तजीका पाउमा परेर प्रणाम गरेर, विकल विषादा, बडा व्याकुल हुँदै, विषादा शोकमग्न भएका ती, किनकि जस्तो अवस्था घोडाहरूको देखे, जस्तो अवस्था मन्त्रीको देखे, अनि जो रामको वियोगको जो दुःख छ त्यो त छँदैछ, तर उनीहरूको वियोगमा घोडाहरूको अवस्था, सुमन्तजीको जो अवस्था देखे त्यसमा व्याकुल हुँदै उनीहरू सुमन्तजीको आज्ञालाई स्वीकार गरेर सुमन्तजीलाई प्रणाम गरेर विदा भए। यही विधि करत पन्थ पछितावा, तमसा तीर तुरत रथुआवा। विदा किए करी विनय निषादा, फिरे पाय परी विकल विषादा। पैठत नगर सचिव सकुचाई, जनु मारेसि गुर बामन गाई। बैठी बिटपतर दिवसु गवावा, साँझ समय तब अवसर पावा। पैठत नगर,
अब सुमन्तजी नगरका नजिक पुगेका छन्। नगर भन्नाले अवधका नजिक पुगेका छन्। अब जसो जसो अवधका नगरका त्यहाँ घरहरू देखिन थाले, सुमन्तजीको मुटुको धड्कन बढ्न थाल्यो।
पैठत नगर,
नगरमा प्रवेश जसरी भए, अब अगाडि जाउँ कसरी जाउँ, सुमन्तजीको हालत यो भयो। अब जसले देख्छन् या जो जोले देख्नुहुनेछ मलाई सोध्छन्, अनि मैले सबैलाई कसरी उत्तर दिने?
सचिव सकुचाई,
सचिवजीले सुमन्तजीले लाज मान्नुभयो, सङ्कोच मान्नुभयो। अब म कसरी अगाडि जाउँ, कस्तो सङ्कोच मान्नुभयो। जनु मारेसी गुरु बामन गाई, हैन, यहाँनिर कति ठुलो शब्द दियो। यो त यही अवस्थाको भयो, मानव कसैले आफ्नो गुरुको हत्या गरेर आएको होस्, ब्राह्मणको हत्या गरेर आएको होस्, वा गाई मारेर आएको होस्। जनु मारेसी गुरु बाभन
गाई,
होइन म त जाँदिनँ, अयोध्यामै जाँदिनँ। यस्तो ग्लानी आफ्ना मनमा सुमन्तजीलाई भयो। रथ रोक्नु भयो।
घोडाहरूलाई एकातिर गर्नुभयो, रथबाट ओर्लिनु भयो। त्यहाँनिर जहाँ पिपलको छहारी थियो त्यसैमा बस्नुभयो। दिनभर बसिरहे। दिनको उज्यालो हुन्जेलसम्म त्यहाँबाट अगाडि बढ्नु भएन। बैठी बिटपतर दिवसु गवावा। बैठी बिटपतर, वृक्षको तल बसेर दिन त्यस्तै काट्नु भयो, त्यो दिनलाई त्यस्तै बिताउनु भयो। साँझ समय तब अवसर पावा। अब भित्र जान अलिकति साँझ भयो, अलिकति अँध्यारो भयो, एक दोस्रालाई चिन्ने स्थिति लगभग भएन। तब सुमन्तजीले अब म भित्र जान्छु, जबसम्म नगरमा पुग्छु रात्रि भइसकेको हुन्छ, यो सम्झेर अब अयोध्यातिर हिँड्न लाग्नुभयो। पैठत नगर सचिव सकुचाई, जनो मारेसी गुर बाबन गाई। बैठी बिटपतर दिवसु गवावा, साँझ समय तब अवसर पावा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद छ। भोलि पनि यसै समयमा आउनुहोला र आजको दिन हजुरहरूको शुभ रहोस्। ओम नमन।